केही दिन अघि प्रधानमन्त्रीज्यूले रासपालाई व्यवस्था विरोधी र संसद विरोधी भनिराख्दा मलाई गालिबको एउटा सायरी याद आयो। उम्रभर गालिब यही भूल करता रहा, धूल चेहरे पर थियो और आईना साफ करते रहे। धुलो त ऐना हेर्ने तपाईँहरूकै मन्त्री परिषदका सदस्यहरूको अनुहारमा लागिरहेको छ, अनि ऐना देखाउने रासोपालाई गाली गरेर हुन्छ त? सभामुख महोदय, भिजिट भिसाको नाममा मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। जनताले यो प्रकरण बिर्सिन्छन् भनेर गल्ती गर्नुहोला। जनताले बिर्सिने छैनन्, हामी कुनै पनि हालतमा बिर्सिन दिने छैनौँ। अनि यो कस्तो नयाँ परम्परा हो? भ्रष्टाचारको अडियो बाहिरियो, घुस मागेको प्रमाण आयो, अनि राजीनामा दिएपछि सबै पाप पखालियो। राजीनामा भनेको त भ्रष्टाचारको अपराधबाट मुक्ति पाउने गङ्गा स्नान पो भएछ। तत्कालीन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिनुभयो, छानबिनको फाइल बन्द भयो, अनि त्यही अडियोमा नाम सुनिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई चाहिँ किन अदृश्य शक्तिको संरक्षण दिइरहेका छ? के उहाँका लागि यो देशमा अर्कै कानुन छ सभामुख महोदय? छानबिन हुनु पर्दैन? सभामुख महोदय, वन मन्त्रीज्यूको त लीला नै अपरम्पार सुन्न पाइयो। हुँदै नभएको कार्यक्रमको ठेली बनाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी ढुटकुटीमा नर्वे सेयर गराउनु भएछ। देश आर्थिक सङ्कटले थिलो थिलो भएको बेला जनताले तिरेको करमा कस्तो रमाइलो वनभोज हो यो सभामुख महोदय। सरकारलाई लाज छैन होला, तर हामीलाई चाहिँ लाज लागिसक्यो। हामीले के के को मात्र विरोध गर्ने होला सभामुख महोदय? त्यसैले म यही सम्मानित सदनबाट सरकारलाई भन्न चाहन्छु, नैतिकता बाँकी छ भने, छानबिन गर्ने आँट छ भने अन्तै नखोज्नुहोस्। अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारको मन्त्री परिषदबाटै सुरु गर्नुहोस्। सरकारले पहिला आफ्ना मन्त्रीहरूको अनुहारमा लागेको भ्रष्टाचार र बेथितिको धुलो पुछोस्, तब मात्र जनताले यो देशको न्यायको सफा ऐना देख्नेछन्। हामी संसद विरोधी होइनौँ, यही व्यवस्थामा भित्र रहेर भ्रष्टाचारको सफाया गर्ने अभियानमा होमिएका दल हौँ र हाम्रो डिएनए पनि त्यही हो। र भिजिट भिसाको उच्च स्तरीय छानबिनको लागि हाम्रो आन्दोलन जारी छ।